भ्रष्टाचार विरुद्धको कारबाही र सुशासनको जगमा बनेको बालेन्द्र बालेन शाहको नेतृत्वमा रहेको वर्तमान सरकार यति बेला पुराना फाइलहरू खोलेर भ्रष्टाचारीहरूलाई भटाभट कारबाहीको दायरामा ल्याउँदैछ। अर्कोतर्फ विगतमा अदालतमा चलिरहेका भ्रष्टाचार सम्बन्धी मुद्दाहरूको फैसला पनि धमाधम आउन थालेको छ। विगतमा पनि भ्रष्टाचारीहरूमाथि कारबाही नै नभएको भने होइन, तर धेरैले राजनीतिक सम्बन्ध, शक्ति र पैसाको भरमा उन्मुक्ति समेत पाए। आज हामी नेपालमा पछिल्लो समय भएका भ्रष्टाचारका ठूला काण्डहरू र तिनका दोषीहरूमाथि भएका कानुनी कारबाहीका बारेमा विस्तृत रूपमा केलाउने प्रयास गर्नेछौँ। लोकतान्त्रिक र गणतान्त्रिक परिवर्तनहरूले नागरिकको जीवनस्तरमा तात्विक परिवर्तन ल्याउन नसके पनि सत्ताको बागडोर सम्हाल्ने नेतृत्व तहको नैतिक धरातल भने निरन्तर खस्किँदै गएको इतिहासले प्रमाणित गरेको छ। हालै चर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले सुनाएको फैसलाले नेपाली राजनीतिको शीर्ष तहमा व्याप्त अपराधीकरण र नैतिक पतनको कुरूप रूपलाई पुनः उजागर गरिदिएको छ। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व गृह सचिव टेकनारायण पाण्डे सहित 30 जना विरुद्ध सरकारी वकिल कार्यालयले 2080 जेठ 10 गते ठगी, लिखत किर्ते, राज्य विरुद्धको अपराध र संगठित अपराध सम्बन्धी कसुरमा मुद्दा दायर गरेको थियो। यस प्रकरणमा अदालतले पूर्व उपप्रधानमन्त्री रायमाझीलाई राज्य विरुद्धको कसुर, ठगी तथा संगठित अपराधमा दोषी ठहर गरेको छ भने पूर्व गृहमन्त्री खाँडलाई सहयोगी मतियारका रूपमा दोषी ठहर गरेको छ। रायमाझी 2080 वैशाख 31 गते र खाँड वैशाख 27 गते पक्राउ परेका थिए। खाँड उच्च अदालत पाटनको आदेशमा 30 लाख रुपैयाँ धरौटी बुझाई केही समय रिहा भए पनि अदालतले दोषी ठहर गरिसकेकाले उनीहरूको राजनीतिक भविष्यमाथि गम्भीर कानुनी र नैतिक प्रश्न चिन्ह खडा भएको छ। अदालत प्रशासनका अनुसार उनीहरूको जेल सजाय निर्धारणका सम्बन्धमा आगामी असार 29 गते सुनवाई हुँदैछ। 2046 सालको राजनीतिक परिवर्तनपछि देशले सुडान काण्ड, लाउडा काण्ड, धमिजा काण्ड र वाइट बडी जस्ता अनेकौं गम्भीर आर्थिक अपचलनका काण्डहरू बेहोर्नु पर्यो। 2062-63को आन्दोलनले गणतन्त्र स्थापना गरे पनि 18 वर्ष बितिसक्दा आम जनताले सुशासनको ठोस अनुभूति गर्न पाएका छैनन्। सत्ताको आडमा नक्कली भुटानी शरणार्थी, सहकारी ठगी, राहदानी दुरुपयोग, यति ओम्नी जस्ता काण्डहरू सतहमा आए, जसलाई थामथुम पार्ने प्रयासहरू निरन्तर भइरहे। तर गत वर्ष भदौमा भ्रष्टाचार र बेथिति विरुद्ध युवा पुस्ता जेएनजीले गरेको देशव्यापी आन्दोलनका कारण तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढल्न पुग्यो। त्यसको प्रत्यक्ष प्रभाव गत फागुनमा सम्पन्न निर्वाचनमा देखियो, जहाँ परम्परागत दलहरू बढारिए र नयाँ राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 2/3 बहुमत नजिकको सरकार बनाउन सफल भयो। वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले पहिलो वर्षमै सुशासनको पक्षमा कडा कदम चालेको छ। सरकारले 35 वर्षसम्म राज्य सत्तामा बसेका उच्च राजनीतिक तथा प्रशासनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न एक उच्चस्तरीय आयोग गठन गरी अनुसन्धानलाई तीव्रता दिएको छ। यसै क्रममा नेपालको इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भयो। पूर्व प्रधानमन्त्री तथा हाल नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल विरुद्ध 2082 साल जेठ 22 गते विशेष अदालतमा मुद्दा दायर भएको हो। उनी 2066 सालमा प्रधानमन्त्री हुँदा पतञ्जलि योगपीठलाई काभ्रेमा 815 रोपनी जग्गा हदबन्दी छुटमा किन्न दिएको र उक्त जग्गा पछि बिक्री गरी नीतिगत भ्रष्टाचार गरिएको प्रमाणित भएपछि अख्तियारले 18 करोड 58 लाख रुपैयाँ बिगो दावीसहित मुद्दा चलाएको हो, जुन हाल अदालतमा विचाराधीन छ। चुनावी पराजय र यो मुद्दाका कारण जीवनको उत्तरार्धमा उनको राजनीतिक जीवन सङ्कटमा परेको छ। विगतमा पनि थुप्रै भिआइपीहरू कानुनको फन्दामा परेका उदाहरण छन्। काङ्ग्रेसका तत्कालीन प्रभावशाली नेता चिरञ्जीवी वाग्लेलाई अकुत सम्पत्ति आर्जनको अभियोगमा सर्वोच्च अदालतले 2067 साल चैतमा 4 करोड 6 लाख रुपैयाँ जरिवाना र 1.5 वर्ष कैदको फैसला सुनाएको थियो। उनी 2069मा रिहा भए पनि उनको राजनीति सधैँका लागि सकियो। यस्तै फोरम गणतान्त्रिकका अध्यक्ष जयप्रकाश गुप्ता सञ्चार मन्त्री पदमै बहाल रहेको बेला 2069 साल चैतमा 1.5 वर्ष कैद र 84 लाख रुपैयाँ जरिवानासहित जेल चलान भए। काङ्ग्रेसका अर्का उच्च तहका नेता एवं पूर्व गृहमन्त्री खुमबहादुर खड्कालाई 2069 साउन 30 गते सर्वोच्चले भ्रष्टाचारी ठहर गर्दै 1.5 वर्ष कैद र 94,74,122 रुपैयाँ बिगो तथा जरिवानाको फैसला सुनाएको थियो। कैद भुक्तान गरेर निस्केपछि हिन्दू राष्ट्रको अभियानमा लागेका खड्काको 2074 चैत 15 गते निधन भयो। अर्का पूर्व मन्त्री गोविन्दराज जोशीलाई पनि सर्वोच्च अदालतले 2081 साउन 13 गते भ्रष्टाचारमा दोषी ठहर गर्दै 69,15,000 रुपैयाँ जरिवाना र 9 महिना कैदको फैसला सुनायो।
यस्तै बालुवाटारको ललिता निवास जग्गा घोटाला प्रकरणमा 9 करोड 65 लाख रुपैयाँ भ्रष्टाचार गरेको आरोपमा काङ्ग्रेस नेता विजय कुमार गच्छेदार विरुद्ध 2076 माघमा मुद्दा दायर भएको थियो। लामो समय फरार रहेका उनी पछि 10 लाख धरौटीमा रिहा भए र यो मुद्दा अझै अदालतमा विचाराधीन छ। राप्रपाबाट 3 पटक मन्त्री बनेका दिवंगत नेता रविन्द्रनाथ शर्मालाई अदालतले मरणोपरान्त भ्रष्टाचारी ठहर गर्दै 2 करोड 27 लाख 76 हजार रुपैयाँको सम्पत्ति जफत गर्ने फैसला सुनाएको थियो। फैसला आउनु अघि नै 2065मा उनको निधन भएकाले कैद र जरिवाना भने छुट भयो। राजनीति र गम्भीर फौजदारी अपराधको नेक्सस पनि नेपालमा निकै पुरानो छ। रौतहटको 2064 सालको बम विस्फोट र घाइतेहरूलाई इट्टा भट्टामा जलाएर मारेको जघन्य अभियोग लागेका काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमको गत वर्ष कार्तिकमा निधन भइसकेको छ। तत्कालीन माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा जबरजस्ती करणी उद्योगमा सफाई पाए पनि इलेक्ट्रिक चुरोट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा पुनः पक्राउ परे। उनी विरुद्ध गत चैतमा भ्रष्टाचार मुद्दा दायर भएको छ भने उनका छोरा राहुल हाल पूर्वपक्षका लागि थुनामा छन्। टिकापुर हिंसात्मक घटनाको मुख्य योजनाकारको आरोप लागेका रेशम चौधरीलाई तिनै तहका अदालतले जन्मकैदको सजाय सुनाए पनि 2080 जेठ 15मा राष्ट्रपतिबाट आम माफी पाएर उनी जेलमुक्त भए। तर अदालतको फैसलाकै कारण गत फागुनको निर्वाचनमा निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरिदिएको थियो। नेपाल सद्भावना पार्टीका पूर्व मन्त्री श्यामसुन्दर गुप्ता व्यापारी अपहरण र फिरौती असुलीको अभियोगमा 3 वर्ष जेल सजाय काटेर निस्किए पनि पुनः अर्को धम्की काण्डमा पक्राउ परी अहिले राजनीतिबाट विस्थापित छन्। सशस्त्र प्रहरीका असही थमन विकको हत्या प्रकरणमा दोषी ठहर भएका एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरी लामो समय फरार रहेर 2083 साल असार 19 गते पक्राउ परेका छन्। पछिल्लो समय चितवन महाधिवेशनबाट रास्वपाको सभापतिमा सर्वसम्मत निर्वाचित रवि लामिछाने पनि सहकारीको बचत रकम अपचलन गरेको आरोपमा विभिन्न जिल्ला अदालतमा चलेको मुद्दाका कारण 8 महिना जेल बसेर फागुनको निर्वाचन अगाडि रिहा भएका हुन्। हाल उनी विरुद्ध सहकारी ठगी मुद्दा कायमै रहे पनि संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरू भने फिर्ता भइसकेका छन्। गण्डकी प्रदेशका निवर्तमान सदस्य राजीव गुरुङ उर्फ दीपक मनाङ्गे पनि ज्यान मार्ने उद्योगमा सर्वोच्चबाट दोषी ठहर भई कैद भुक्तान गरेर रिहा भइसकेका छन्। यसबाहेक टेरामक्स प्रविधि खरिद प्रकरणमा मुछिएका पूर्व मन्त्री मोहन बस्नेतले भने विशेष अदालतबाट सफाई पाएका छन्। कूटनीतिक रातो राहदानी दुरुपयोग गरेको गम्भीर अभियोगमा पूर्व मन्त्रीहरू नारद मुनि राणा, धनराज गुरुङ, पूर्व सांसदहरू गायत्री शाह, शिवपूजन राय र बीपी यादव तथा अन्य ठेक्कापट्टा विवादमा राप्रपाका विक्रम पाण्डे र काङ्ग्रेसका टेकबहादुर गुरुङ जस्ता नेताहरू पनि कानुनी झमेलामा परेका प्रमाणित तथ्यहरू छन्। यी तमाम घटनाक्रमले नेपालमा राजनीतिक शक्तिलाई व्यक्तिगत लाभ र कानुनी कारवाहीबाट उम्कने ढाल बनाउने प्रयास वर्षौंदेखि हुँदै आएको देखाउँछन्। तर न्यायको गति ढिलो भए पनि कानुनको हातबाट कोही उम्कन सक्दैन भन्ने सन्देश पछिल्ला अदालती फैसलाहरू र सम्पत्ति छानबिन आयोगका कदमहरूले दिएका छन्। शरणार्थी प्रकरणमा अदालतले देखाएको दृढता र नयाँ सरकारको सम्पत्ति छानबिन महाअभियानले देशमा विधिको शासन पुनर्स्थापना हुने आशा जगाएको छ। राजनैतिक संरक्षणका आधारमा अपराध लुकाउने र सत्ताको आडमा नीतिगत भ्रष्टाचार गर्ने परिपाटीमाथि पूर्ण विराम नलगाएसम्म सुशासन केवल भाषणको विषय मात्र रहनेछ। अब न्यायालयको स्वतन्त्रता र नागरिकको निरन्तर खबरदारी नै आजको मुख्य आवश्यकता हो।